पछिल्लो समय नेपाल सरकार र किसानहरूबीच र दुग्ध उत्पादकहरूबीच चाहिँ एउटा समस्या पनि देखा पर्यो, यो दुधको बक्यौता रकम भुक्तानीको विषयमा।
हजुर
लामो समयसम्म किसानहरूको दुध खरिद गर्यो, तर खरिद गरे बापतको पैसा चाहिँ भुक्तानी भएन, किसानहरू मारमा परे भन्ने खालका कुराहरू आइ नै रहेको छ, अहिलेसम्म पनि त्यो निरन्तर आइ नै रहेको छ।
हजुर
खास यो समस्या चाहिँ के हो, यहीँबाट कुराकानी सुरु गरौँ।
हजुर, एकदम धन्यवाद। यसको चाहिँ खास कुरा के हो भने नेपालको डेरीको इतिहास यो 70 वर्षको इतिहास हो। 2009 साल काभ्रेको नाला टुसालबाट चाहिँ होइन डेरीको सुरुवात भएको थियो। यत्रो समय हुँदाखेरि म पनि डेरीमा लागेको लगभग 25 वर्ष भयो। यो 25 वर्षको अन्तरालमा पहिलोचोटि यस्तो समस्या चाहिँ हामीले अहिले झेल्नु पर्यो। यो चाहिँ के भयो भने पहिला पहिला चाहिँ तपाईँको एउटा समस्या आउँथ्यो, एउटा एकचोटि आउँथ्यो नि, त्यो चाहिँ एक महिना अथवा 15 दिन 20 दिन जान्थ्यो, त्यो सल्भ भइहाल्थ्यो। यो चाहिँ कस्तो भयो भने धेरैवटा समस्या एकैचोटि आयो क्या। जस्तै उदाहरणको लागि एउटा लम्की स्किन डिजिज आयो होइन, त्यसपछि कोभिड छँदैछ, आर्थिक मन्दी भयो, त्यसपछि युवाको जुन जनसङ्ख्या छ त्यो एकैचोटि धेरै एकैचोटि विदेश चाहिँ जाने क्रम रह्यो, त्यसपछि सहरबाट महँगी अथवा यो आर्थिक मन्दी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मान्छेहरू सहर छोडेर गाउँ चाहिँ बसाइ सर्ने क्रम भयो। त्यस कारणले 5-7वटा कुराहरू एकैचोटि आउँदाखेरि चाहिँ यो दुधको जुन भोल्युम जति खपत हुनुपर्थ्यो त्यो सबै खपत हुन सकेन र दुध चाहिँ बढी भयो। अब दुध भनेको यस्तो एउटा पदार्थ हो जसलाई चाहिँ तपाईँ लामो समयसम्म त्यत्तिकै कच्चा पदार्थ राख्न सक्नुहुन्न, त्यसलाई बाई प्रडक्टमा जानु पर्यो। अब बाई प्रडक्टमा जाँदाखेरि लामो समयसम्म टिकाउने बाई प्रडक्ट भनेको त धुलो दुध बनाएर राख्ने नै हो हाम्रो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के लाग्यो भने हामीलाई पहिलाको जस्तै समस्या त आयो, अब यो चाहिँ एक हप्ता एक महिना 2 महिनामा सल्भ हुन्छ भन्दै हामी कुर्दै कुर्दै गयौँ नि। अनि त्यो समस्या चाहिँ कति बेला आयो भन्दा दुध कम खपत हुने बेलामा समस्या आयो, जाडो महिनामा। अब जाडो महिनामा उसै पनि हामीलाई दुध बढी भएको हुन्छ, अनि यो खपत पनि कम भएको हुनाले झन् बढी भयो। अनि हामीले चाहिँ अब यो गरिम महिनामा हामीलाई चाहिँ दुध अलिक पुग्दैन, त्यति बेला धुलो दुध चाहिहाल्छ नि भनेर हामी सबै उद्योगीहरूले धुलो दुध बनाउँदै बनाउँदै हामी थप्दै थप्दै गयौँ। अनि गइसकेपछि अब आज समस्या होला छैन, भोलि होला छैन, पर्सि होला छैन, भयो, खपत भएन, बिक्री भने पनि हाम्रो देशमै खपत कहीँ पनि भएन।
धुलो दुध बिक्री भएन,
अनि त्यसपछि गएर अब फेरि हामी के भयौँ भने अब किसानसँग सल्लाह पनि भयो हाम्रो, अब हामीले त दुध किन्ने अवस्था छैन उद्योगले होइन, किनभने राख्ने ठाउँ पनि छैन, बटर राख्दाखेरि भाडातिर राख्नुपर्छ होइन, उल्टो तपाईँको कस्ट चाहिँ झन् बढ्दै जाने भयो, यतातिर धुलो दुध पनि राख्ने ठाउँ छैन। भनिसकेपछि किसानको सङ्घ सङ्गठन अथवा सरकारी निकाय सबैसँग छलफल हुँदाखेरि अब यो दुध चाहिँ राख्ने ठाउँ छैन, अब हामी चाहिँ सक्दैनौँ भनिसकेपछि अब नसक्दाखेरि के गर्ने त, दुध त दिनदिनै आउँछ होइन। अब किसानले पनि घरमा कति दिन कहाँ राख्ने कति खाने समस्या हुने हो नि त। भनिसकेपछि हामी सबैको समझदारीमा के भयो भने यो दुधलाई चाहिँ अब बरु चाहिँ पेमेन्टमा बिस्तारै होइन केही गर्दै जाउँला, फाल्नुभन्दा त बरु पेमेन्ट ढिला आउँदा पनि आयो नि त भन्ने हिसाबले चाहिँ हामी सबैको समझदारीमै जम्मा हुँदै गयो।
जम्मा गर्नुभयो दुध,
जम्मा हुँदै गइसकेपछि अब के भयो भने अब पहिला त समझदारीमै भयो, भइसकेपछि समस्या त अलिक बढ्दै बढ्दै गयो नि। अब किसानले पनि थेग्ने कति भन्ने कुरा त हुन्छ नि त, किनभने दुध बेच्दै गयो पैसा आउँदैन, अनि यता गाई भैँसीलाई दाना ढुटो पिना अब जे छ खुवाउनु खुवाउँदै जानु परिहाल्यो, अनि यतातिर अब आफ्नो श्रमको कुरा छ, अरू खर्चको कुरा होला, सबै म्यानेज गर्न अलिअलि गाह्रो गाह्रो हुँदै गइसकेपछि यो बिस्तारै बाहिर आयो। बाहिर आइसकेपछि बाहिर आउँदाखेरिको जुन क्यालकुलेसन गर्दाखेरि 7 अर्बको कुरा आयो, बाहिर आयो होइन। अब त्यो थियो थिएन त अब त्यो सम्बन्धित निकायले नै अब कसैले क्यालकुलेसन गरेर सबैले अन्दाज भन्ने नै हो होइन। त्यसपछि 7 अर्बको कुरा आयो
ठ्याक्कै यति बक्यौता रकम चाहिँ बाँकी छ भनेर हामीसँग एकिन तथ्याङ्क पनि छैन।
भन्ने त्यो थिएन त्यति बेलासम्म। 7 अर्ब भन्ने आयो, अब मिडियाले कसैले भनिदिएपछि सबैजना 7 अर्ब 7 अर्ब भन्न थालियो। त्यसपछि हामीले चाहिँ के भन्यो भने यो यसरी अन्धधुन्द हिँडेर हुन्न, कति हो त एक्ज्याक्ट होइन, पाउडर कसले कति बनायो भन्ने कुरा त नेपालमा 7वटा पाउडर दुध कारखाना छन्, त्यो पाउडर दुध कारखानामा सबैले कति लगाएर धुलो दुध बनायो रेकर्ड छँदैछ, त्यो तथ्याङ्क मागौँ अनि एक्ज्याक्ट चाहिँ पत्ता लाग्छ, अनि त्यसपछि चाहिँ यो हुन्छ। अब कसैले चाहिँ नबनाइकन चाहिँ उसले त्यत्तिकै चाहिँ पेमेन्ट नगरेको भने त्यस्तोलाई हामी चाहिँ कारवाही पनि गर्नु पर्यो सरकारले। अब जसले जेन्युनली चाहिँ होइन धुलो दुध बनाएको छ, राखेको छ, किसानलाई चाहिँ सहयोगै गरेको छ भने त्यसलाई केही एक्सक्युज पनि गर्नु पर्यो भन्ने कुराले हामीले छलफल भइसकेपछि हामीले लगभग 1 महिना लागेर राष्ट्रिय दुग्ध विकास बोर्डको संयोजकत्वमा मन्त्रीज्यूको चाहिँ होइन निर्देशनमा एउटा समिति बन्यो। त्यो समितिमा चाहिँ म आफू पनि बसेको थिएँ र सरकारवालाहरू सबैलाई राखेर त्यो समिति बनेर हामीले स्टडी गरेर ठ्याक्कै एक्ज्याक्ट चाहिँ डाटा आयो।
डाटा आउँदाखेरि त्यति बेला चाहिँ लगभग झन्डै 8-9 महिना भइसकेको थियो त्यो 7 अर्बको कुरा उठेको र त्यति बेला चाहिँ लगभग चाहिँ 5 अर्ब को स्टक सामान देखियो, धुलो दुध बटर गरेर लगभग किसानलाई तिर्नु पनि लगभग त्यस्तै त्यस्तै देखियो।
5 अर्ब नै देखियो,
भनिसकेपछि के भयो भन्दा अपचलन त गरेको होइन रहेछ नि त। जुन बजारमा आयो नि उद्योगीहरूले किसानको दुध किने, पैसा तिरेनन्, पैसा अन्त लगाए, के गरे, दुनियाँ आउँथ्यो नि त कुरा, ती कुरा त होइन रहेछ भन्ने त प्रमाणित भयो। त्यसपछि किसानहरूलाई हामी के गर्ने त भन्दाखेरि हामीलाई त जसरी भए पनि त्यो हामीसँग भएको स्टक सामान नबेचिकन त पैसा तिर्ने उपाय थिएन। त्यसपछि उद्योगीहरूले हामीले के भन्यौँ भने हामीलाई सरकारले लोन दिनु पर्यो। जस्तै अब कोल्याक्टर त सबै राखेको हुन्छ, थप लोन लिने ठाउँ पनि थिएन हामीलाई त। भनिसकेपछि कोल्याक्टरको चाहिँ जस्तै 80% अथवा 70%, 60%, 50% कसैले तिर्दै गएर कसैको 30% बाँकी हुन्थ्यो भने सबैलाई वान टाइम एकचोटि चाहिँ हाम्रो त सामान स्टक पनि छ नि त, त्यसलाई कोल्याक्टर मानौँ अथवा हाम्रो उद्योगलाई लाइसेन्सलाई कोल्याक्टर मानौँ, what ever जेसुकै भए पनि कोल्याक्टर मानेर हामीलाई एकचोटि चाहिँ हामीलाई हाम्रो स्टकको आधारमा हामीलाई चाहिँ लोन त्यति थपिदिने हो भने त हामी त किसानको पैसा भोलि बिहान तिर्न सकिहाल्छौँ, ब्याज हामी तिरिहाल्छौँ भन्ने कुराहरू भए। त्यसो भनिसकेपछि हामी प्राइभेट सेक्टरलाई ती कुराहरू दिएन, तर डिडिसीलाई चाहिँ फेरि लोन दियो। त्यो त तपाईँहरू सबैलाई थाहा नै छ। त्यति बेला 20 अर्ब के 20 होइन करोड रुपियाँ दियो।
करोड।
त्यसपछि फेरि 30 होइन भैँचालेको बेलामा होइन 20 करोड दियो, फेरि कोभिडको बेलामा फेरि 30 करोड दियो, अहिले 60 करोड दिने भनेर कुरा भइरहेको छ। भनेपछि हामीलाई चित्त नबुझेको कुरा अथवा हामीलाई चित्त दुखेको कुरा चाहिँ के हो भने एकै देशका नागरिक हामी एउटै चाहिँ कस्टमरलाई हामी सामानहरू बेच्छौँ, एकै ठाउँ एउटै किसानको हामी दुध किन्छौँ, एकै प्रकृतिको उद्योग चलाउँछौँ, उस्तै सबै केही फरकै छैन। भनिसकेपछि एउटा उद्योग घाटामा गइरहँदा तिर्न पैसा तिर्न नसकिरहँदा अर्को उद्योगको पनि अवस्था त्यस्तै हो भन्ने कुरा राज्यले बुझ्नुपर्छ कि पर्दैन?
सरकारले सरकारद्वारा सञ्चालितलाई ऋण दियो, निजीलाई दिएन भन्ने।
दियो, हामी प्राइभेट सेक्टरलाई दिएन। फेरि ऋण न हो बाबा, हामीले त तपाईँको चाहिँ हामीलाई अनुदान दिएर हामी तिर्दिनँ भनेको त होइन नि त, हाम्रै उद्योगलाई।
तर यसमा तपाईँले जति पनि कुराहरू भन्नुभयो, पृष्ठभूमि यो जो बक्यौता रकम रहनुको पछाडिको कारणबारे भन्दै गर्दाखेरि वर्षौँ वर्षसम्म पनि त्यो तपाईँहरूले जुन उत्पादन गर्नुभएको चिजबिजहरूलाई बिक्री गर्न नसक्दाखेरि यसको समस्या आउँछ र यो समस्याको यो बाटो चाहिँ हामीले पहिल्याउनु पर्छ भनेर पहल चाहिँ किन गर्नु भएन समयमा नै?
हजुर हो होइन, एकदम हामीले नगरेको भन्ने कुरै छैन नि, हामीसँग यथेष्ट प्रमाणहरू छन् हामीले पहल गरेको भनेको। आज जापानमा हामीले चाहिँ घिउ पठाइरहेका छौँ, त्यो नितान्त हामी निजी डेरी उद्योगीहरूले पहल गरेर हामीले गरेको हो। हामीले चाहिँ तपाईँको श्रीलङ्का हामी होइन गयो, त्यही त मैले भने,
अन्य विकल्पहरू पनि थियो नि, जस्तो छुर्पी नेपालबाट निर्यात बढ्दो छ, यस वर्ष मात्रै पनि 3 अर्ब।
त्यही त। अब यसको पनि कारण छ नि त, म अब जाँदैछु। त्यसपछि हामी बङ्गलादेशको कुरा भयो होइन, त्यसपछि इन्डियामा पनि धेरै प्रयासहरू भए। छुर्पीको कुरामा चाहिँ के हो भने हाम्रो देशको चाहिँ जुन उत्पादन लागत छ अत्यन्तै हाई छ, तपाईँको बढ्यो। त्यसपछि दुधको मूल्य यही बेलामा फेरि के थियो भने बिक्री नभइरहेको यस्तो अवस्थामा फेरि दुधको मूल्य पनि 15 रुपियाँ बढ्यो। त्यो 15 रुपियाँ दुधको मूल्य बढिसकेपछि छुर्पीको कुरा चाहिँ के भयो भने छुर्पीको त एक वर्षको एग्रिमेन्ट भएको हुन्छ यति रकममा दिने भनेर होइन, त्यसो 15 रुपियाँ पर लिटर बढिसकेपछि छुर्पी त तपाईँको झन्डै चाहिँ एक किलो छुर्पी बनाउनु लागि 8-10 लिटर दुध लाग्छ भनेपछि 15 इन्टु चाहिँ तपाईँको होइन 8-10 रुपियाँले झन्डै 150-200 रुपियाँको फरक आयो होइन। फरक आइसकेपछि छुर्पी त महँगो भयो नि, छुर्पी झन् बाहिर जति जानु पर्थ्यो त्यो झन् जान सकेन, उतातिर अर्को समस्या भयो। त्यस कारणले स्टेप वाइज जुन चाहिँ समस्याहरू बढ्दै गइसकेपछि त्यो हामीले पार लाउन नसकिसकेपछि तपाईँको लास्टमा चाहिँ यो समस्या आएको। तर आजको दिनसम्म पनि हामीले त्यो समस्याबाट हामी भागेका छैनौँ। हामी अहिले पनि तपाईँको चाहिँ बङ्गलादेशसँग स्टिल हाम्रो कुरा भइरहेछ, श्रीलङ्कासँग कुरा भइरहेछ र जापान थप घिउ पठाउनुको लागि हामीले कुरा गरिरहेछौँ भनेपछि हामीले पहल नगरेको होइन। यहाँले भनेको जस्तो यस्तो समस्या आउँछ, यसलाई यसरी हल गर्ने, यो गर्ने भन्ने कुरा हामी प्लानिङमै छौँ। तर फेरि के भयो भने जति प्लानिङ गरे पनि तपाईँको दुधको जुन आउने भोल्युम त घट्दैन, किसानले दुध जति बेच्ने छ त्यो त बेच्न नबेच्दाखेरि उहाँहरूले कहाँ राख्ने भनेपछि किसानको दुध त उठाउनु पऱ्यो नि।
यो अहिले अब यसै कुरा सुन्दै गर्दाखेरि, यहाँको कुरा सुन्दै गर्दाखेरि चाहिँ नेपालमा दुध उत्पादन गर्ने किसानको सङ्ख्या बढेको हो।
अब तर हामीलाई के भनिएन भने होइन, फेरि मैले त्यहाँ यतातिर पनि म जाँदैछु, हो यही कुरा आउँछ होइन, भोल्युम बढायो हो त उत्पादनको होइन भनेको खपत कम भएको के। जस्तै रेगुलर तपाईँको जति खपत हुन्थ्यो त्यो खपत किन कम भयो भन्ने कुरामा चाहिँ एउटा हाम्रो यो डेरी सेक्टरको जुन प्रोडक्टहरूको रियल कस्टमर भनेको चाहिँ मिडल लेभलको मान्छेहरू हो क्या, यङ जेनेरेसन मान्छेहरू हो, अनि जो श्रमिकहरू हुनुहुन्छ नि उहाँहरू हो क्या। आर्थिक मन्दीको कारणले के भयो, श्रमिकहरू त सहर बजारबाट सबै बाहिर विस्थापित भए, उपभोग घट्यो होइन। त्यसपछि बिहा भोज भतेर जुन हुन्थ्यो नि, आर्थिक मन्दीले त्यो पनि कम भयो। अनि कसैले चाहिँ 2 लिटर दुध खान्थ्यो भने अब 1.5 लिटर खान थाले, घटाउन थाले, खर्च हो घट्यो।
घटायो, आय स्रोत खुम्चियो, यस कारणले दुधको उपभोग पनि घट्यो भन्ने हो। अबको समस्या, जुन यो समस्या देखा परेको छ, यो समाधानको बाटो चाहिँ के सोच्नु भएको छ यहाँहरूले?
अनि त्यसपछि हो समस्याको बाटो चाहिँ हाम्रो नेपाल डेरी एसोसिएसनले हामीले पहल गरेको कुरा चाहिँ के हो भने उपभोग नै बढाउनुपर्छ। त्यो उपभोग बढाउनुको लागि हामीले गरेका प्रयासहरू एउटा चाहिँ पहिला मही खाने चलन थिएन, सबैले चाहिँ अब अरू विभिन्न पेय पदार्थहरू खाने र मही कसैले खायो भने अलि हेयको भावनाले हेर्ने होइन, अलि पैसा छैन अथवा अलिक गरिब हो भनेर अलिकति उसलाई चाहिँ त्यस्तो तरिकाले हेरिने गरिन्थ्यो भने अब मही खाने संस्कार चाहिँ हामीले बढाउनुपर्छ भनेर हाम्रो नेपाल डेरी एसोसिएसनको पहलमा हामीले चाहिँ दरबार मार्गको त्यो ओरिएन्ट क्याफेमा शनिबार चाहिँ एउटा रैथाने यो उपजहरूको बिक्री वितरण हुने मेला लाग्दो रहेछ। त्यो मेलामा चाहिँ हामीले ठेकीमै प्रत्यक्ष मही तुल्याएर चाहिँ हामीले निःशुल्क खुवाउन थाल्यौँ हामीले, र त्यसले एउटा व्यापकता पायो र देशभरि नै अहिले चाहिँ मान्छेले एकदम खुल्लाका साथ होइन, आफूले चाहिँ एकदम गौरवका साथ मही खाएर फोटो खिच्ने, ठेकीमा मही तुल्याउने, त्यसपछि पार्टी भोज भतेर होइन, आफ्नो घरहरूमा कुनै कार्यक्रमहरू हुँदाखेरि पनि अन्य पेय पदार्थको सँगसँगै चाहिँ मही पनि सेवन गर्ने, यसले गर्दा अलिकति खपत बढ्यो। अर्को कुरो खपत बढाउने कहाँ हो त भन्दा बालबालिकासँग पनि हो। फेरि हाम्रा बालबालिकाहरू पनि अन्य पेय पदार्थहरू खानालाई एकदमै रुचाउने, तर मही खानालाई अलिकति चाहिँ होइन
घरमा भएपछि खाइन्छ, घरमै लाने क्रम पनि घटेको थियो पछिल्लो समय।
घटेको थियो। अनि त्यसपछि हामीले के गर्यौँ भने अब स्कुल स्कुलमा हामीले कार्यक्रम सुरु गऱ्यौँ। स्कुल स्कुलमा गएर हामीले मही सेवन गरायौँ, त्यसपछि वक्तृत्व कला गरायौँ, तपाईँको चाहिँ कविता प्रतियोगिता गरायौँ र बाहिर अलिकति तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि हामीलाई सँगसँगै साथ दिनुभयो र यो उपभोग बढाउनको लागि हामी यस्तो विभिन्न कुराहरू गर्दै गयौँ र अब स्वदेशमै उपभोग नबढाइकन चाहिँ यसको उपाय छैन भनेर हामी आजको दिनसम्म पनि लागिरहेको छौँ। आज सायद तपाईँको मिडियामा पनि त यही कुरा गर्नको लागि, यही उपभोग बढाउनको लागि नै हामी आएका हौँ। त्यस कारणले हाम्रो प्रयास निरन्तर छ। तर एउटा कुरा के हो भने निजी सेक्टरले अथवा कुनै सङ्घ सङ्गठनले भनेको त आवाज उठाउने नै हो, हामी त कार्यान्वयन निकाय त होइन। भनेपछि यसमा भएका विभिन्न समस्याहरू छन् अथवा नीतिगत कुनै त्रुटिहरू छ, केही छ भने त राज्यले यसको सम्बोधन गरिदिनु पर्यो र हामीले मात्र होइन, अब राज्य तौरबाट पनि त उपभोग बढाउन लाग्दिनु पर्यो नि। जस्तै त्यसको लागि हामीले के भन्यौँ भने जुन विद्यालय खाजा कार्यक्रम छ नि, सरकार विद्यालयहरूमा सरकारले नै बजेट दिएर त्यहाँ अनिवार्य चाहिँ तपाईँको दुध तथा दुग्ध पदार्थ एउटा राख्ने होइन वातावरण सिर्जना गरौँ। विभिन्न अफिसहरू छ, आर्मी, पुलिस, सशस्त्र अथवा खेलाडीहरू सबै ठाउँमा चाहिँ अनिवार्य रूपमा दुध तथा दुग्ध पदार्थको चाहिँ अनिवार्य राखौँ होइन, हो गरौँ।
सरकारले आफ्नो निकायमा अनिवार्य गरोस् दुग्धजन्य पदार्थ भन्ने।
जस्तै अब नगरेको होइन, हामीले मही अभियान सुरु गरिसकेपछि हामी गौरवका साथ आज हामी खुसी पनि लाग्छ हामीलाई। तपाईँको इच्छा मनोकामना गाउँपालिका जुन चितवनमा छ, त्यहाँ तपाईँको पालिकाले नै निर्णय गरेर अहिले सबै आउने चाहिँ सेवाग्राहीहरूलाई पाहुनाको रूपमा चाहिँ त्यहाँ मैले सेवन होइन स्वागत गर्न थाल्यो। त्यसै गरी यता चाहिँ तपाईँको देउपुर मनन होइन गाउँपालिकामा त्यहाँको चाहिँ होइन कार्यपालिकाले नै पास गरेर महिला ब्रान्डिङ गरेर जाने भने त्यहाँ सुरु गरियो। त्यसै भुम्लु गाउँपालिका जुन छ काभ्रेको त्यहाँ सुरु गरियो। त्यसै गरी अरू विभिन्न ठाउँहरूमा अहिले चाहिँ पालिकाहरूले सुरु गरेको छ। यो खुसीको कुरा हो र कुनै पनि कुरा भनेको आजको आजै भोलि परिवर्तन हुँदैन, यो ग्रेजुअली आउँछ। र जुन कुरो हामीले अपेक्षा गरेका थियौँ, जुन कुरोको उद्देश्य लिएर हामी अगाडि बढेका थियौँ, आज त्यो उद्देश्य कम्तीमा पनि बिस्तारै चाहिँ त्यो पूर्ण रूपमा हुँदैछ।
तर महीको खपत बढ्दैमा अहिले जुन दुग्ध किसानहरूको समस्या छ त्यो समाधान हुन सक्ला?
होइन, यस्तो हुन्छ,
अन्य जस्तो अब दुधको खपत बढ्न पर्यो, दहीको पनि खपत बढ्न पर्यो, त्यो सँगै घिउ, चिज, अन्य पदार्थहरूको पनि।
हो यस्तो हुन्छ, एकदम यहाँले भनेको कुरा हो। तर कहिलेकाहीँ के हुन्छ भने नि, हामी चाहिँ तपाईँलाई कुनै रोग लाग्यो भने पनि त आजको आजै निको त हुन्न नि त। अलिअलि औषधि खाँदै गयो, भोलि पर्सि निकोर्सी होइन, त्यसरी गरेर निको हुने हो नि त। त्यस कारणले समस्या त आइसक्यो, तर समस्या आजको भोलि नै हल हुन्छ भन्ने होइन र हल भएन भनेर फेरि हामी अरू उपायहरू नखोज्ने होइन नि त। उपाय खोज्दै जाउँ न, विभिन्न काहीँ न काहीँ केही न केही उपायहरू त निक्लिरहन्छ नि त। जस्तै अब अहिले छुर्पी बाहिर चाहिँ निर्यात हुने अन्य नयाँ देशहरू खोजौँ हामी, जहाँ चाहिँ होइन जुन जुन देशमा गएको छ त्योभन्दा फरक देशहरू खोजौँ।
त्यसपछि तपाईँको चाहिँ घिउलाई हामी कहाँ कहाँ लान सक्छौँ, अरू देशहरू खोजौँ। त्यसरी अब हामी बाई प्रडक्टहरू अरू नयाँ के के बनाउन सक्छौँ त? खालि अहिले त हामी दुध, दही, मही, घिउ, पनिर, चिज, छुर्पी मात्र बनाइरहेको छौँ नि भनेपछि अब नयाँ प्रडक्टहरू देशमा हामी के बनाउन सक्छौँ त्यतातिर हामी अलिकति लागौँ होइन। अब बिस्तारै तपाईँको चाहिँ नयाँ नयाँ कुराहरू हुँदै गइसकेपछि समस्या हल हुँदै जान्छ। तर हाम्रोमा कस्तो छ भने हामी समस्या आउँछ अनि समस्या आइसकेपछि त्यो हल गर्नतिर हामी जाँदैनौँ र अनि समयमा हल गर्दैनौँ। सबैभन्दा ठुलो समस्या भनेको चाहिँ समयमा हल गर्ने हो। अहिले पनि हामीले राज्य निकायलाई के भनेको हो भने हाम्रो जति पनि घिउ स्टक भइरहेछ नि त्यसले हामी डबल मारमा छौँ। एउटा त घिउ स्टक भएर समस्या भएको छ, अर्को चाहिँ त्यो घिउ जुन राख्नको लागि कोल्ड चेन मेन्टेन गर्नुपर्छ, त्यो त हामीले त होइन ल कोल्ड स्टोरमा राख्नु पऱ्यो, अनि पर मन्थ फेरि भाडा तिर्नु परिरहेको छ।
त्यसले झन् खर्च बढाइरहेको छ।
7 रुपियाँदेखि 10 रुपियाँसम्म पर केजी हामीले भाडा तिर्नु भएको छ भनेपछि तपाईँको भन्नुहोस् त एक वर्ष रह्यो भने त्यसको भाडा कति हुने भयो? अर्को 100 रुपियाँ बढ्ने भएन किलोमा। भनेपछि त्यो मूल्य झन् घट्नुपर्नेमा हाम्रो लागत मूल्य चाहिँ बढ्दैछ क्या, त्यसको जिम्मेवारी कसले लिन्छ त?
जस्तो अहिले नेपालमा दुग्धजन्य पदार्थहरू आयात गरिँदैन, घिउदेखि लिएर चिजदेखि लिएर दुध दही केही पनि आउँदैन भन्ने सरकारको भनाइ छ। अहिले आयात चाहिँ कतिको, सरकारले त भनेको छ आउँदैन भनेर, तथ्याङ्कमा पनि त्यो खासै देखिँदैन आयात भएको, तर
यस्तो छ, अब नेपाल र भारतकै कुरा गरौँ। अब चाइनासँगको त्यस्तो खुल्ला सीमा छैन हाम्रो होइन। नेपाल र भारतको कुरा गर्दाखेरि चाहिँ हामीले नचाहँदा नचाहँदै अथवा थाहा नपाई नपाई पनि तपाईँको राज्यले नीतिगत रूपमा बन्द गर्दा गर्दै पनि धेरै कुराहरू आउने सम्भावना छ। किनभने खुल्ला सिमाना छ, तपाईँको यतापट्टि घर भयो भने यतापट्टि खेतबारी छ, आँगन छ होइन, यो विभिन्न तरिकाले भएको छ।
खुल्ला सिमाना छ।
तर लिगली रूपमा नआउनु पनि राज्यले हामीलाई सपोर्ट गरेको हो, त्यो कुरा राज्यलाई हामीले धन्यवाद दिनुपर्छ होइन।
अहिले आयात रोक नभए पनि निर्यात गर्न सक्ने सम्भावना त अझै पनि छ नि। हामीसँग भएको नेपाली उत्पादनलाई विभिन्न देशमा पुर्याउन सक्ने अवस्था छ, यहाँले पहल गरिरहेको विषय पनि भन्नुभयो।
हजुर
त्यसमा सरकारले थप सहयोग गर्न सक्ने अवस्था छ, सहयोग गरेको चाहिँ पाउनु भएको छ कि छैन?
एकदम। अब नगरेको पनि भन्न मिल्दैन, तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन, सबै प्रदेशमा भएको छैन, सङ्घबाट पनि त्यति धेरै जति हुनुपर्थ्यो भएको छैन, तर प्रदेश स्तरमा भएको छ। जस्तै एक नम्बर प्रदेशमा चाहिँ घिउ र धुलो दुध हामीले बाहिर निर्यात गऱ्यौँ भने त्यहाँ चाहिँ हामीलाई सब्सिडी दिने निर्णय नै भएको छ र त्यही निर्णय अन्तर्गत नै अहिले चाहिँ जापान घिउ पठाइएको हो। त्यसै गरी अन्य प्रदेशहरूले पनि त्यही प्रदेशको सिको गरेर केही पैसाहरू छुट्याइएको छ, तर जति छुट्याउनु पर्थ्यो त्यति छुट्याइएको थिएन होइन, छैन। र अहिले पनि हामीले के भनेको भने नि हामीसँग जति स्टक छ नि घिउ, त्यो घिउ सकाउन त्यस्तो धेरै ठुलो कुरा छैन कि, तर राज्यले नीति ल्याउनु पऱ्यो कि।
कस्तो खालको नीति चाहनुहुन्छ
जस्तै उदाहरणको लागि के हो भने जस्तै भूकम्प आउँदाखेरि सबै कर्मचारीहरूको चाहिँ सर्टन पर्सेन्टेज पैसा चाहिँ तलब काटेर राखिएको थियो नि त कोषमा होइन, त्यो त फिर्ता नहुने गरी राखिएको हो नि त। तर मैले भने देशभरि राज्यले एउटा नीति ल्याएर कृषक बचाउनु छ, स्वदेशी उद्योग बचाउनु छ, हाम्रो देशमा चाहिँ हाम्रो किसानहरूलाई पनि बचाउनु छ, उहाँहरूलाई एउटा प्रोत्साहन स्वरूप भनेर चाहिँ देशले एउटा आह्वान गरिदिएर प्रति व्यक्ति प्रति होइन 1 केजी घिउ चाहिँ किन्ने एउटा आह्वान गर्ने अथवा सरकारी जुन निकायहरू छ त्यसलाई चाहिँ 100% कार्यान्वयन गर्ने गर्यो भने त घिउ खपत हुनु धेरै गाह्रै छैन नि। जस्तै त हामी कहाँ तपाईँको अहिले पनि विदेश गए तापनि अथवा यहाँ रहेका सबै कुरा हिसाब गर्दाखेरि पनि लगभग चाहिँ 3 करोड हाराहारी जनसङ्ख्यामा 2 करोड त स्वदेशमै बस्ने हो। र 2 करोडमा तपाईँको बिरामी अथवा ज्येष्ठ नागरिक अथवा बालबालिकालाई छोडेर पनि एकदमै एक्टिभ जनसङ्ख्या हेर्ने हो भने झन्डै झन्डै 1.25 करोड जति त होला। 1.25 करोड व्यक्तिले मात्र 1 केजी घिउ चाहिँ खरिद गरिदिने अनिवार्य हो भने एकै दिन हामीले देशव्यापी एउटा अभियान लिएर आएर त्यसलाई 1 महिना 15 दिन अथवा अभियान एउटा चलाइयो भने त तपाईँको त हामी कहाँ त भोलि बिहानै सिद्धियो त, त्यस्तो धेरै स्टक पनि होइन नि त। तर एकजनाले राख्नु परेर नै हामीलाई समस्या भएको हो होइन। त्यस कारणले यसलाई नीतिको आवश्यकता भयो कि अथवा राज्यले ल किसानको समस्या हल गर्नको लागि डिडिसीलाई किन चाहिँ पैसा दिनु पर्यो, त्यो बराबरको पैसा चाहिँ ल घिउ 1 केजी घिउ किन्दाखेरि यति चाहिँ सब्सिडी दिने भनेर ल्याइयो भने नि त घिउ सस्तो भयो नि त। ल त्यो पनि राज्यले सकेन अरे होइन। अब हामीले चाहिँ के भनेको भने भ्याट मात्र छुट गरिदियो भन्ने पनि त होइन, 15% त घट्यो होइन, अथवा कति छ भ्याट तत्काल समस्या नहुन्जेलसम्म।
तत्कालको लागि यो समस्या समाधान नहुन्जेलसम्मको लागि?
अब लागत घटाउनुको लागि के गर्ने त भन्दा बिजुलीमा सब्सिडी दिने। हामीलाई एउटा उद्योगले केही नभए पनि अहिले 1 लाख रुपियाँ चाहिँ बिजुलीको चाहिँ पैसा तिरिरहेको हुन्छ भनेपछि उसलाई 50% सब्सिडी दियो भने 50,000 त घट्यो नि त। अनि त्यो 50,000 चाहिँ तिम्रो भएको घिउमा जति स्टक छ त्यो चाहिँ मूल्य घटाएर बेच भन्न सकिन्छ नि त नीति ल्याउँदाखेरि। तर मैले भनेको कुनै उपाय नदिने, गर गर मात्र भन्दा त कसरी गर्ने त? उद्योगी त झन् मारमा छ नि त। एउटा सामान स्टक भएर त्यो भाडा तिरेर त्यसको चाहिँ उल्टो राखेर त्यसको लागत बढिरहेछ।
उद्योगी सँगसँगै किसानहरू पनि अहिले मारमा छन्।
किसानको त झन् भइहाल्यो, किसानको पनि छ।
किसानहरूले त अब त्यही बेचेर खानुपर्ने, घर खर्च चलाउनु पर्ने अवस्था, व्यवसाय चलाउनु पर्ने अवस्था।
मैले भनेको उद्योगी र किसानको, हजुर, उद्योगी र किसानको भनेको नङ र मासुको सम्बन्ध हो। त्यो भनेको मतलब मासुमा प्रब्लम भयो भने नङलाई दुख्छ, नङलाई भयो भने मासुलाई दुख्छ भने जस्तै हो। उद्योगीलाई समस्या हुँदा किसानलाई समस्या हुन्छ, किसानलाई हुँदा उद्योगीलाई हुन्छ। त्यस कारणले हामीले यो धेरै किसानको अथवा उद्योगीको भन्दा पनि दुग्ध क्षेत्रको समस्या हल गर्नतिर हामी लाग्नु पर्यो। एकातिर समस्या हल भयो भने अर्कोतिर त स्वतः आफै हल भइहाल्छ।
दुग्ध उद्योगीहरूले दैनिक जुन किसानहरूबाट खरिद गर्नुहुन्छ तत्कालै भुक्तानी गर्न सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन? त्यो भयो भने पनि दुग्ध उत्पादक किसानहरूलाई समस्या आउँदैन थियो। यहाँहरूले आफ्नो समस्या सरकारसँग त्यही अनुसारले वार्ता गरेर सुल्झाउन सक्ने अवस्था पनि रहन्छ कि रहँदैन त यसमा चाहिँ?
यस्तो छ, मैले अघि नै भनिसकेँ होइन, हामीले नगरेको होइन, हामी गरिरहेछौँ। अनि फेरि के चाहिँ होइन भने नि एउटा भ्रममा हामी के पर्नु हुँदैन भने हजुरले किसानको दुध हामीले किनेर सबै पैसा बाँकी राखेको होइन के। हामीले के बुझ्नु पऱ्यो भने जति बजारमा गएन नि, जस्तै मानव उदाहरणको लागि कसैले चाहिँ 1000 लिटर दुध किन्यो भने उसको 1000 लिटर दुध त बढी भएको होइन नि त। 70% चाहिँ खपत भएर 30% बढी भएको होला, 20% बढी भएको होला, 10% बढी भएको छ भने त्यो 10% 30% जति बढी भएको छ त्यो दुध चाहिँ आज बढी भयो, हामीले राख्दै गयौँ, भोलि बढी भयो, पर्सि बढी भयो, निकोर्सी बढी भयो भन्दै यसरी स्टक राख्दै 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 जाँदाखेरि त्यो भोल्युम बढ्दै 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 गएको हो कि। तर आजको दिनसम्म पनि रेगुलर पेमेन्ट त भइरहेको छ त। तर के भयो भने जति हुनुपर्थ्यो त्यो पूर्ण रूपमा नभएर त्यो बढ्दै बढ्दै गएर चाहिँ आजको यो अवस्थामा हामी आएका हौँ।
अहिले अब देशको अर्थतन्त्रमा सुधार आइरहेको छ भन्ने कुरा पनि आउँछ।
हजुर,
अर्थतन्त्र सुधार हुँदै गर्दाखेरि दुध उपयोग गर्ने मानिसहरूको सङ्ख्या अथवा खपत चाहिँ बढ्दै गएको छ अथवा अझै घट्दै गएको छ, के छ अहिलेको अवस्था चाहिँ?
यस्तो छ। अब नेपालमा चाहिँ कस्तो छ भने हामी कहाँ एउटा चाहिँ राम्रो चलन पनि के छ भने हामीसँग पैसा भए पनि नभए पनि हामी आर्थिक रूपमा चाहिँ जस्तोसुकै समस्या आउँदाखेरि पनि हाम्रा चाडबाडहरू हामी मनाउँछौँ होइन। जस्तै अस्ति असार 15 राम्रो खपत भयो, साउन 15 राम्रो खपत भयो, अब तिज आउँदैछ होइन, दरखानी दिन आउँदैछ, दसैँ आउँदैछ, तिहार आउँदैछ भने यी चाडबाडहरू त हामी जसरी भए पनि मनाउँछौँ नि त। यो चाडबाड मनाउने क्रममा चाहिँ जति हामीले सोचेको छौँ त्योभन्दा बढी खपत हुन्छ र अब हाम्रो आशा चाहिँ के हो भने दसैँ तिहारसम्म चाहिँ लगभग लगभग हामी सबै स्टक हाम्रो चाहिँ क्लियर हुन्छ र किसानको पैसा चाहिँ त्यति बेलासम्म पूर्ण रूपमा होइन सबै साथीहरूले तिरिसक्नुहुन्छ भन्ने एउटा हाम्रो आँकडा छ। र अहिले बाहिर बजारमा हल्ला भयो जस्तो फेरि त्यस्तो त्यस्तो धेरै पैसा बाँकी होइन। किन बाँकी होइन भने तपाईँलाई म एउटा होइन तथ्याङ्क दिन्छु। तपाईँलाई दैनिक चाहिँ 62 लाख लिटर दुध उत्पादन हुन्छ, बजारमा 31 लाख लिटर दुध आउँछ। त्यो 31 लाख लिटर दुध आउँदाखेरि त्यसको हाराहारी पैसा भनेको त्यही हो तपाईँको 8-9 करोड हुन्छ दैनिक। अनि 8-9 करोड दैनिक नै भइसक्यो भनेपछि अहिलेको बाँकी 5 करोड के 5 अर्ब भने त कति पैसा हो त? त्यस्तो धेरै रकम त होइन नि, हो र भने होइन नि। तर त्यो खालि के हो भने रेगुलर नचलेर चाहिँ अनि स्टक भइसकेपछि प्रब्लम आएको हो र यो स्टक हुनु हुँदैन भन्ने कुरा हो। र फेरि किसानले पनि त्यो समस्या राम्रोसँग बुझ्नु भएको छ। तपाईँले नत्र भने जति चाहिँ यहाँ आन्दोलन हुनुपर्थ्यो, जति प्रब्लम हुनुपर्थ्यो त्यति त भएको छैन नि। किन भएको छैन भन्दा थाहा छ त तपाईँलाई कोही मान्छेको चाहिँ रिजन राम्रोसँग थाहा छ भने तपाईँ त्यसलाई गाली गर्न सक्नुहुन्छ, त्यसलाई भन्न सक्नुहुन्छ, सक्नुहुन्न नि। भनेको जस्तै किसानलाई राम्रोसँग थाहा छ, किनभने हाम्रो दुध चाहिँ बढी हुँदाहुँदै पनि उद्योगीले लगेर जबरजस्ती किनेर लगेर हामीलाई झन् बचाइदिनु भएको छ, झन् हामीलाई सेभ गरिदिइरहनु भएको छ भन्ने कुरो किसानलाई राम्रोसँग थाहा छ। तर भइदियो के भयो भने
तर यो समस्याको समाधान त होइन नि त, लामो समय भइसक्यो किसानहरूले समयमा भुक्तानी नपाएको विषय उठिरहन्छ, बेला बेलामा मिल्क होलिडेको कुराहरू पनि आइरहेको हुन्छ, गरिरहनु भएको हुन्छ।
त्यो त प्रब्लम हो। हो फेरि हो यहीँनिर म भन्छु कि हामीले के बुझिदिनु पर्यो भने हो त्यो मिल्क होलिडे नगराउनको लागि चाहिँ उद्योगीले दुध किनिएर पाउडर दुध बनाएर राखेको हो के एकछिनको लागि
तर पाउडर दुध यदि गएको छैन भने हामी अन्य विकल्पहरू पनि खोज्न सक्ने अवस्था छैन।
हो। तर आजको आजै त हुँदैन नि त। त्यो विकल्प त अघि नै मैले भने हामी चक्लेट कारखाना लगाउन सकौँला अथवा कन्डेन्स मिल्क लगाउने कारखाना राख्न सकौँला अथवा टेट्रा प्याक लगाउन सकौँला, तर त्यो त लगानीको कुरा हो, त्यो लामो लङ टर्म भिजन हो क्या। मैले तपाईँलाई एउटा मात्र उदाहरण भन्छु, तपाईँको घरमा जति आवश्यक सामान छ अथवा जति भोक लागेको छ तपाईँलाई त्यति नै सामान किनेर खानुहुन्छ होइन र? तपाईँ त्योभन्दा बढी त खानुहुन्न। भनेको जस्तै हामीलाई आवश्यक भन्दा हामी चाहिँ किसानको दुध बिक्री होस् भनेर हामीले त्योभन्दा बढी सामान किनेर चाहिँ बजारमा बिक्री हुनेभन्दा बढी सामान किन्यौँ हामीले के। त्यो किन किन्यौँ भन्दाखेरि चाहिँ त्यो दुध हामीले किन्दैनौँ भने त्यो दुध चाहिँ खेर जाने भयो, अघि यहाँले भने जस्तो मिल्क होलिडे हुने भयो, बाटोमा फाल्न पर्ने भयो र किसानको झन् थप नोक्सान हुने भयो क्या। तर एटलिस्ट अहिले चाहिँ हामीले धुलो दुध बनाएर राखेर समयमा त्यो पैसा दिन नसके तापनि तर खेरै गएर आउँदै नआउने त भएको छैन नि त। त्यो त सक्छ होइन, आउँछ नै, सक्छ होइन, आउँछ नै त, आउँछ नि।
पछि आउन सक्छ भन्ने आशा पनि छ,
त्यही भएर न आज त्यो कुरा आएको हो त। त्यस कारणले हामीले के बुझिदिनु पऱ्यो भने अहिले वान साइडेड भइदिनु भएन क्या। मैले भनेको कारण चाहिँ यो हो, भएको यस्तो रहेछ भनेर बुझ्नु पऱ्यो कि एकछिनको लागि कहिलेकाहीँ तपाईँलाई
तर बुझेर मात्रै पनि समस्याको समाधान हुँदैन। यहाँ त पहल गर्नुपर्ने छ नि त।
होइन पहल त भइरहेछ,
अबको त्यो पहल चाहिँ पर्याप्त भएन भन्ने त छर्लङ्गै छ नि त, किनभने किसानहरूको बक्यौता रकम त बाँकी नै छ।
पर्याप्त चाहिँ हाम्रो तर्फबाट नभएको भन्ने चाहिँ होइन है फेरि।
अब यसमा यही विषयमा चाहिँ हामीले आज यो छलफल गरेको चाहिँ यो सबै समस्याको समाधान चाहिँ कहाँ गएर हुन सक्छ, तपाईँहरूको तर्फबाट हुनुपर्ने पहल, त्यसपछि सरकारको तर्फबाट र स्वयं किसानले चाहिँ कस्तो खालको पहल गर्नुपर्छ,
अब यसमा चाहिँ मैले तपाईँलाई भन्नै पर्छ, हाम्रो नेपाल डेरी एसोसिएसनको अन्तर्गतका सदस्यहरूको हेर्ने हो भने हामी अलमोस्ट जति पनि छौँ हाम्रो अलमोस्ट सबै क्लियर छ। कोही कतै केही साथीहरूको अलिक धेरै भोल्युममा जसले दुध चलाउनुहुन्छ होइन, चाहिँ किसानहरूसँग किन्नुहुन्छ, उहाँ साथीहरूको केही मात्रामा मात्र बाँकी छ। होइन भने तपाईँहरू हामी सबैलाई थाहा छ बजारको 30% हिस्सा डिडिसीको छ, 70% निजी डेरीहरूको छ र आजको दिनमा पनि 2 अर्बभन्दा बढी त डिडिसीको बाँकी छ। त्यो त तपाईँले मैले सबैले थाहा पाएको हो। भनेपछि बाँकी अराउन्ड 3 अर्ब जति चाहिँ निजी डेरीहरूको भयो होइन त। अनि 3 अर्ब भनेको चाहिँ 70%को 3 अर्ब र यतातिर 30%को 2 अर्बमा हिसाब गर्नु त हामीले पैसा पेमेन्ट नगरे होइन नि त, पैसा पेमेन्ट भइरहेछ त। अनि 7 अर्बबाट घट्दै त 5 अर्ब आयो। यो 5 अर्बको कुरा पनि कहिले हो भन्दा झन्डै 1-1.5 महिना अगाडिको हो। फेरि साउन 15 असार 15 को बाट पनि त अलिकति हामीले सामानहरू सेल्स भइसक्यो त त्यहाँबाट पनि त पेमेन्ट घटिरहेछ नि त। त्यस कारणले आजको दिनको ठ्याक्कै भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ 3.5-4 अर्बभन्दा माथि छैन, अब घट्दै गएको छ त्यो सबैको।
अबको केही महिनामा त्यो पनि चुक्ता भइसक्छ भन्ने विश्वास।
केही महिना पनि लाग्दैन, अब त भदौ आइहाल्यो, असोज लागिहाल्यो होइन, अब लगभग 2 महिना जति त बाँकी छ र बाँकी हुने साथीहरूको पनि त्यति बेला अलमोस्ट चाहिँ पेमेन्ट हुन्छ। र अहिलेसम्म तपाईँलाई म अर्को कुरा पनि भन्छु, एकजना किसानले पनि ल यो उद्योगले यसरी पैसा दिएन त भन्न आउनु भएको छैन नि त, सक्नु भएको छैन नि। किन भन्दा हामीले सहयोग पनि गरिरहेछौँ कि सँगसँगै, किनभने त्यो उहाँको दुध नकिन्ने र खेरै फ्यालिदिने हो नि त, खेरै जान्थ्यो नि त, 100% एक रुपियाँ पनि आउँदैन नि त होइन। हामीले त्यसो गर्नु हुँदैन। हामी कहाँ स्टक भए तापनि हामीले चाहिँ यो किनेर हामीले चाहिँ धुलो दुध बनाएर राख्यौँ भने एटलिस्ट खेरै जानबाट त रोकियो नि त।
अहिले बजारमा खपत जुन भइरहेछ, जुन माग छ, त्योभन्दा कति बढी चाहिँ दुध उत्पादन भइरहेको
मैले अघि नै भने खपतभन्दा चाहिँ लगभग हामी 20% चाहिँ बढी चाहिँ अहिले भएको जस्तो मलाई लाग्छ होइन। तैपनि अहिले यो 2-3 महिना हेर्ने हो भने त्यो पनि छैन। त्यो किन छैन भन्दाखेरि विभिन्न चाडपर्वहरू आए र अलिक गर्मी बढी भयो र त्यति बेला भएपछि खपत अलिक बढी हुन्छ। यो अहिलेको समय स्टकभन्दा पनि यो केही समय अगाडिको स्टक चाहिँ बढी हो। अहिले आजको दिनमा हेर्ने हो भने हामी त्यस्तो धेरै बढी भोल्युममा छैनौँ।
भनेपछि हाम्रो बजारमा माग भएको भन्दा 20% बढी उत्पादन भइरहेको छ। त्यो 20%लाई हामीले अन्य अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न सकिरहेका छैनौँ,
हजुर, अब यस्तो छ, हामीले किनभने हामी बाई प्रडक्ट बाहिर लान सक्छौँ होइन, छुर्पी लान सकेला, चिज सकेला, घिउ सकेला, तर दुध र दही हामी बाहिर लान सक्दैनौँ।
दुधै त लान सकेनौँ।
त्यस कारणले छुर्पीको अघि नै मैले भने किन जान सकेन भन्दा हामी कहाँ कस्ट अलिक बढी भयो र नयाँ बजार हामीले खोज्न सकिरहेका छैनौँ र त्यसलाई राज्यले अलिकति पहल गरेर नयाँ बजारहरू खोजिदिने हो भने त्यतातिर हुनसक्छ, तर अरू कुरा हामी निर्यात गर्न सक्दैनौँ अहिले।
चिजको के छ निर्यात गर्न सक्ने सम्भावना?
चिजको सम्भावना याक चिजको अलि बढी छ सम्भावना, तर अब जति छुर्पीको छ त्यो चाहिँ छैन, तर चिज हामी सक्छौँ। र अहिले सम्भावना भनेको चाहिँ घिउ र छुर्पी नै हो।
यो पछिल्लो समय युवा पुस्तामा पिज्जा एकदमै मन पराइएको खानामा पर्छ होइन, त्यो सँगै अन्य वस्तुहरू जुन मोजरेला चिज प्रयोग गरेर बनाइन्छ त्यो बजारमा अहिले मजाले किन्न पाइन्छ, खान पाइन्छ।
हजुर हजुर,
त्यो चिज चाहिँ उत्पादन गर्न सकिन्छ कि सकिँदैन नेपालमा?
छ नेपालमा त मजरेला चिज उत्पादन हुन्छ त, यहीँ भइरहेछ।
तर त्यो आयात हुने पनि गरेको जस्तो देखिन्छ।
आयात त तपाईँको सबै प्रडक्टहरू आयात भएको छ, तर जति एउटा चाहिँ हामीले इन्टरनेसनल लेभलको जुन बनाउनु पर्थ्यो त्यो चाहिँ अहिले हामी कहाँ नभनेकै हो, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ होइन।
त्यो खास के भएर त्यो हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गुणस्तरीय त्यो मोजरेला चिज चाहिँ उत्पादन गर्न सकेका छैनौँ?
होइन, गुणस्तर छ, तर मैले भनेको हाइटेक जुन हुन्छ नि, उच्च प्रविधिको जुन मेसिनरिजहरू हुन्छ, त्यसको लगानीको कुरा हुन्छ, लगानी अनुसार यहाँ खपत चाहिँ हुन्छ कि हुँदैन, ती यावत कुराहरू हामीले क्यालकुलेसन गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हाइटेक ल्याउने बित्तिकै अब अलिक भोल्युममा उत्पादन हुनु पऱ्यो, भोल्युममा उत्पादन भएपछि त्यो कुरा यहाँ खपत हुनु पऱ्यो होइन। त्यो मार्केट नभएपछि त उद्योगीले त लगानी गर्न चाहँदैन नि। त्यस कारणले यी यावत कुराहरूले गर्दाखेरि रोकिएको छ।
त्यसलाई विदेशमा जस्तो राम्रो क्वालिटीको उत्पादन गरेर विदेशमा निर्यात गर्न सकिने सम्भावना त छ नि त, किनभने त्यो नेपालमा प्रयोग गर्ने सङ्ख्या कम होला तर विदेशमा त त्यसको माग अत्यधिक छ।
यस्तो छ, अब यहाँले के बुझ्न आवश्यक छ भने हामीले नेपालमा हामी हरेक कुराले हामी पछाडि छौँ होइन। त्यस कारणले सबै कुरामा पछाडि भइसकेपछि एउटा कुरा हामी अगाडि लान सक्दैनौँ। त्यस कारणले नेपालले निर्यात गर्ने भन्ने कुरा चाहिँ कस्तो कुरा मात्र हो भने अरू देशमा नभएका कुराहरू, जस्तै जडीबुटी हामी गर्न सक्छौँ, अरू देशमा कम छ अथवा त्यो आवश्यक छ। पानी कुनै देशमा छैन भने त्यहाँ हामी गर्न सकौँला होइन, अथवा छुर्पी अरू देशहरूमा बन्दैन, त्यस कारणले त्यो कुरा हामी सक्छौँ भने नयाँ नयाँ कुराहरू सक्छौँ। तर जुन कमन कुराहरू जुन छ नि, यस्तो कुराहरू नेपालले चाहिँ बाहिर निर्यात गर्न सक्दैन। जस्तै उदाहरणको लागि दही दुधको मात्र कुरा नगरौँ, धान चामल अरू कुरा हेर्नुहोस् न, किनभने हामी कहाँ लागत बढी छ होइन, हामी प्रविधि मैत्री छैनौँ। त्यस कारणले धेरै कुराहरूले गर्दाखेरि हामीलाई त्यो निर्यात गर्नलाई अप्ठ्यारो छ।
यसमा सरकारको लगानी चाहिँ आवश्यक छ, लगानी बढाउन सरकारले।
अब लगानी बढाउन पनि मैले भने केमा लगानी गर्ने भन्ने हुन्छ। यदि निर्यात गर्न सरकारले साँच्चै लगानी गर्ने भने छुर्पीमा गर्नु पर्यो, किनभने त्यो अरू देशमा बन्दैन, हामी सक्छौँ, अलिकति मूल्य बढी टाइट पनि लिन सक्छौँ होला होइन। अथवा हामीले चाहिँ हाइड्रो भनौँ न, सम्भावना छ नि त, बाहिर बिजुली बेच्न सकिन्छ, हो त्यस्तो कुराहरूमा गर्नु पर्यो। अब यो नर्मल अरू कुरा धान चामल अरू भन्दा यो चाहिँ हामीले के हो भने हामी आत्मनिर्भर चाहिँ हुनु पर्यो, हामीले किन्न चाहिँ भएन होइन, तर निर्यात गर्छु भनेर चाहिँ हामी यो कमन कुराहरूतिर नसोचौँ क्या। जुन कुरा हामी कहाँ चाहिँ छ तर अन्त छैन भनेपछि त्यो त हाम्रो मूल्य हुन्छ नि त, त्यस्ता कुराहरू हामी निर्यात गर्न सक्छौँ। अथवा हामीले पर्यटन भन्नुहोस् न, सगरमाथा हाम्रो देश हो, लुम्बिनी गौतम बुद्ध हाम्रो देशमा जन्मिएको होइन, सीता हाम्रो देशमा जन्मिएको, अथवा यी कुराहरू त अरू देशमा छैन नि त। हो यतातिर हामी जानु पऱ्यो कि हाम्रो सोचाइ अनि हाम्रो बुझाइ अनि हामीले भन्ने कुरा चाहिँ भन्नको लागि भन्न भएन, जस्टिफाई हुनु पऱ्यो नि त। जस्तै हजुरले भन्नुहोस्, उदाहरणको लागि नेपालमा चाहिँ धान चामल होइन हामीले बाहिर निर्यात गर्छु भन्यो भने त्यसको हाम्रो लागत पनि उठ्दैन। किन? एउटा भल्युममा उत्पादन छैन, अर्को त्यसपछि जुन तपाईँको चाहिँ हाइटेक हुनुपर्थ्यो
दुधको त उत्पादन हाम्रो नेपालमा त यहाँ मागभन्दा बढी भएर बढी भइरहेछ नि त उत्पादनै पनि, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लान सक्यो भनेदेखि यहाँहरूलाई पनि फाइदा, नेपाललाई पनि फाइदा हुन्थ्यो भन्ने।
होइन, त्यो बढी भएर घटी भएसँगको कुरा भएन होइन। यहाँले के बुझिदिन आवश्यक भने मैले त्यो बढी र घटीको कुराले हुँदैन नि। तपाईँको चाहिँ जस्तै उदाहरण मानौँ, चाइनामा एउटा गाईले दुध दियो भने 50 लिटर दिन्छ, नेपालमा कति दिन्छ? म्याक्सिमम् दियो भने 25 लिटर 30 लिटर दिन्छ भनेपछि 50% लागत त हाम्रोमा त बढ्यो नि त। त्यसैले हामीले बाहिर निर्यात गर्दाखेरि हाम्रो जुन महँगो हुन्छ क्या, मैले दुधको मात्र कुरा होइन क्या, हामीले कहिलेकाहीँ कुरा के हुन्छ भने किन भएन किन गरिएन भन्ने हुन्छ नि, त्यस्तो कस्ट एनालाइसिस हुनु पऱ्यो नि त।
महँगो हुन्छ।
हाम्रो देशबाट निर्यात गर्ने भनेको हामी यति मात्र बुझौँ कि जुन कुरो अरू देशमा बन्दैन हुँदैन अथवा छैन, हो त्यस्ता त्यस्ता कुराहरू हामी निर्यात गर्नतिर लाग्नु पऱ्यो कि। यी कमन कुराहरू हामी निर्यात गरेर हामी सक्दैनौँ कि अब, किनभने हामी धेरै पछाडि भइसक्यौँ नि त। अनि तपाईँको चाहिँ के हुन्छ भने यी सबै कुराहरू उत्पादन गर्नको लागि त अरू पनि कुरा जोडिएको हुन्छ नि त होइन। तपाईँको हाइटेकको कुराहरू हुन्छ, फाइनेन्सियली कुराहरू हुन्छ, भल्युमको कुराहरू हुन्छ, एभ्रिथिङ, त्यो सबै कुराहरू मिश्रण हुनु पऱ्यो नि त। तपाईँको चाहिँ सबै कुरा असहज भएको ठाउँमा एउटा कुरा सहज हुन्छ त हुँदैन नि। त्यस कारणले हामी निर्यात गर्नतिर चाहिँ त्यसरी लाग्नुपर्छ, अनि मात्र हामी निर्यात गर्न सक्छौँ, नत्र भने सक्दैनौँ। मेरो ठम्ब्याइ चाहिँ यो हो।
अब चाहिँ डेरी उद्योगहरूको समस्याको कुरा गरौँ। तपाईँहरू अहिले डेरी उद्योग जति पनि छ नेपालमा, उनीहरूले मुख्य गरी भोग्नु परेको चुनौतीहरू चाहिँ के छ, कस्तो खालको समस्या चाहिँ झेलिरहनु भएको छ?
डेरी सेक्टरमा हजुर, अब यसलाई हेर्दाखेरि डेरी सेक्टरको समस्या भनेको एउटा त हामी उद्योग लगाउने हामीलाई समस्या छ, किनभने उद्योग गाउँघरमा लाग्दैन, सहरमा लगाउनु पर्यो हामीले।
एउटा यो बक्यौताको विषयलाई छुट्याएर हेर्दा
सहरमा उद्योग लगाउनभन्दा बढी पैसा चाहिँ जग्गा किन्न लाग्छ। तपाईँलाई हामीलाई औद्योगिक ग्राम चाहिँ चाहियो जहाँ अप्ठ्यारो हुनु भएन, सहज रूपमा त्यहाँ जग्गा जमिन पाउनु पर्यो, एउटा कुरा त्यो। अर्को कुरो भनेको उच्च नसलको जुन गाई भैँसीहरू छन्, अघि नै मैले भने बाहिर देशहरूमा 50 लिटर 60 लिटरसम्म दुध दिने गाई भैँसी हुन्छ भने हाम्रो देशमा पनि उच्च नसलको गाई भैँसीहरू हामीले भित्राउनु पर्यो।
अर्को कुरा भनेको जुन थारो गाईको जुन व्यवस्थापन छ त्यो विषयमा राज्यले गम्भीर भएर सोच्नु पर्यो। किनभने दुध दिन छोडिसकेपछि पनि गाई त 8-10 वर्ष बाँच्छ। 8-10 वर्ष चाहिँ त्यो गाईलाई, थारो गाई होइन, अनप्रोडक्टिभ, त्यो गाईलाई कसले पालेर बस्न सक्छ त होइन? त्यसको विषयमा गम्भीर भएर राज्यले सोच्नु पर्यो। अनि अर्को भनेको जुन लागत हाम्रो बढी भइरहेको छ भने अब त्यो लागत हामी कसरी घटाउने दुधको उत्पादनमा, त्यसलाई अहिले चाहिँ के भएको छ भने हामी रोपनीका रोपनी जग्गा गाउँमा बाँझो राखेर आनामा आएर हामी पशुपालन गरिरहेको छौँ। त्यो बाध्यता हो, फेरि कसैले रहरले आएको होइन, किनभने सहरमा बजार छ, गाउँमा बजार छैन। अनि यो बजारमा चाहिँ अलिकति भए नि महँगोमा बेच्न पाइन्छ भनेर किसानहरू चाहिँ सहरमुखी भइरहेछन् होइन। तर फेरि के भइरहेछ, लागत झन् चाहिँ बढी भइरहेछ। गाउँमा भयो भने होइन, खेतबारीमा चाहिँ तपाईँको चाहिँ बालीनाली लगायो, त्यहाँबाट ढोड नल पराल आउँछ होइन, आफ्नै बारीबाट, त्यहाँबाट निःशुल्क खुवाउन पाइयो, किन्नु पर्दैन थियो। अब अहिले सबै कुरा हामी किनेर खुवाउनुपर्छ सहरमा। त्यस कारणले यस्तो खालको नीति बनाउनु पऱ्यो। त्यसको लागि बाटोघाटो, बत्ती होइन, सबै कुरा चाहिँ व्यवस्था हुनु पऱ्यो, ती कुराहरू हुनु पऱ्यो। अनि अर्को कुरो उपभोग बढाउनको लागि राज्यले चाहिँ तपाईँको विभिन्न खालका नीतिहरू अवलम्बन गरिदिनु पऱ्यो, सूचनाहरू बजाइदिनु पऱ्यो होइन। हामी जस्तो अभियन्ताहरूलाई चाहिँ सँगसँगै चाहिँ राज्यले घचघचाउनु पऱ्यो र त्यसमा चाहिँ फाइनेन्सियली जहाँ बर्डन हुन्छ त्यो कुरामा राज्यले सहयोग गरिदिनु पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ अब गाई भैँसीहरूको जस्तो भेटनेरी होइन सुविधाको कुराहरू छ, त्यसलाई सहज बनाइदिनु पऱ्यो। इन्सुरेन्सको कुराहरू छ, भोलि भवितव्य आउँदा त्यो कुराहरू सहज बनाइदिनु पऱ्यो। अहिले त तपाईँले हेर्नुहुन्छ नि इन्सुरेन्सको कुरा, जब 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 समस्या आयो तब तब इन्सुरेन्स कम्पनीहरूले
दुध किसानलाई समस्या पर्ने बित्तिकै उद्योगीहरूलाई पनि समस्या पर्छ भन्ने हो, यहाँको सँगसँगै जोडिएको विषय भयो।
सँगै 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 अब तपाईँको अहिले के छ भने जस्तै अब कुनै अब समस्या आयो होइन, कुनै रोग लाग्यो भने इन्सुरेन्स कम्पनीहरूले त्यो रोग लाग्ने बेलासम्म समस्या इन्सुरेन्स गरिदिएर आउँदैन होइन।
गत वर्ष लम्पी स्किन थियो यही समयमा, त्यस कारणले पनि दुध उपभोग गर्नेहरूको चाहिँ घटे उपभोक्ताहरू भन्ने कुरा पनि आएको थियो।
हो।
यस वर्ष त छैन, नभएपछि उपभोग गर्ने उपभोक्ताहरू पनि बढे भन्न त सकियो, तर यी सबैले समस्या त समाधान अझै पनि भएको छैन किसानहरूको, होइन?
अब यो एकैचोटि हुँदैन, अलिकति लङ टर्म हामीले भिजन बनाएर हिँड्नु पऱ्यो। कसरी चाहिँ हुन्छ त? अघि नै मैले भने नि, आर्मी, पुलिस, सशस्त्र खेलाडी होइन, त्यसपछि स्कुलको दिवा खाजा होइन, अथवा तपाईँ हाम्रो बिहा भोज भतेरहरू सबै ठाउँमा चाहिँ के भने दुध तथा दुग्ध पदार्थ
यसमा एउटा कुरा तपाईँहरूलाई यहाँ हुनुहुन्छ, मैले सोध्नलाई अत्यावश्यक ठाने। हाम्रो नेपालको दुधको गुणस्तरीयको कुरा पनि बेला बेलामा उठ्छ के, दुधमा चाहिँ पानी बढी भयो, चौलानी जस्तो दुध भयो भन्ने कुरा पनि आइरहन्छ। अस्ति भर्खरै एउटा सामाजिक सञ्जालमा दुध त्यो बोसो जस्तो, यो चाहिँ दुध यस्तो पनि बिक्री हुन थाल्यो भन्ने पनि आइरहेको थियो।
यस्तो छ होइन, यस्तो हुन्छ, यस्तो हुन्छ।
यस
हाम्रोमा एउटा कुरा कस्तो समस्या आयो भने जस्तै मानौँ सबै मान्छे खराब छन् त छैन नि, एउटा मान्छे खराब हुन्छ होइन। त्यस कारणले एउटा मान्छे खराब भयो भने त्यो सबै मान्छेलाई खराब भनिदिनु भएन। अर्को कुरो स्वच्छ मान्छे पनि बिरामी हुन्छ नि त, त्यो बिरामी भएको बेला पनि के भन्नुभयो भने यो खतमै भयो भनेर त्यो सबै मान्छेलाई खतम बनाइदिनु भएन भने जस्तै त्यो त्यसरी लामो तन्किने चाहिँ म प्राविधिक त होइन, तर प्राविधिकहरूले भनेको कुरामा अत्याधिक गर्मी भइसकेपछि चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ तन्किन्छ भनेर अस्ति निकाल्नु पनि भएको थियो प्राविधिकहरूले। अर्को बेउती दुध पऱ्यो भने पनि त्यो त्यसरी तन्किन्छ, त्यो कुराहरू आएका छन्।
प्लास्टिक जस्तो तन्किने
र अब त्यो चाहिँ नेपालमा के छ भने जति बाहिर यो हल्लाखल्ला आयो नि, नेपालमा अहिलेसम्म त्यो चाहिँ म 20 वर्ष भयो डेरी सेक्टरमा काम गरेको, ती बाहिर आएको अनुसार मैले अहिलेसम्म सुनेको थिएन कि, मैले सुनेको थिएन।
केमिकलहरूको प्रयोगले पनि त्यस्तो हुन्छ भन्ने पनि आएको थियो।
भनिसकेपछि नेपालमै भएको दुध उत्पादन चाहिँ यहाँ खपत भएको छैन भनेपछि त्यो बाहिर पछि विभिन्न खालका केमिकल त्यो युज गरेर दुध बनाउँछ भन्ने कुरा होइन कि, र मानव कसैले बनाएर एकछिनको लागि
दुध नफाटोस् भनेर, नबिग्रियोस् भनेर विभिन्न खालको केमिकलहरू चाहिँ डेरी उद्योगहरूले प्रयोग गर्छन् भन्ने कुरा पनि आइरहेको थियो।
त्यो पनि त यस्तो हुन्छ, त्यो पनि यस्तो हुन्छ कि त्यो चेक जाँच गर्दाखेरि त्यस्तो दुधहरू लिनु हुँदैन भनेर हाम्रो चाहिँ नर्म्समै छ, खाद्य तथा गुण नियन्त्रण विभाग पनि छ होइन। बेला बेलामा उसले पनि गएर ठाउँ ठाउँमा चेक जाँच गरिरहेको हुन्छ। यहाँले भनेको जस्तो पानी कति मात्रामा हाल्ने होइन, तपाईँको के भन्ने कुरा त्यो पनि प्रष्ट रूपमा छ। 8 SNF भनेको बाक्लो पदार्थ हुनैपर्छ दुधमा, स्ट्यान्डर्ड दुधमा होइन। त्यसपछि तपाईँको यतातिर 3 फ्याट हुनैपर्छ, त्यो नापेर बकाइदा लेखेकै हुन्छ त्यो।
तर त्यो सधैँ परीक्षण त गरिँदैन।
किन नहुनु, सधैँ परीक्षण गरिन्छ त होइन। खाद्य तथा गुण नियन्त्रण विभागले रेगुलर तपाईँको चाहिँ त्यो स्याम्पल लिएर आएर उसले टेस्ट गरिरहेको हुन्छ, सम्बन्धित उद्योगीहरूलाई कारवाही गरिरहेछ, जरिवाना गरिरहेछ, सजग बनाइरहेको छ। राष्ट्रिय दुग्ध विकास बोर्डले स्याम्पलिङ टेस्ट गरिरहेको छ। अब सबै कुरो मिडियामा आउने अथवा सबै मान्छेलाई भन्दै हिँड्ने कुरा त हुँदैन, तर सबै कुरा भइरहेको छ। तर कहीँ कतै होइन बाई मिस्टेक अथवा कसैले जानी जानी पनि त्यो गर्यो भने मैले भनेको जो दोषी हो त्यसलाई कारवाही गर्नु पर्यो क्या। उद्योगी इमान्दार नरहने कुरै हुँदैन, किनभने उसको त त्यहाँ चाहिँ जिन्दगीभरको कमाइ लगाएको छ नि त। आज एक दिन उसलाई चिट गरेर बदमासी गरेर उसलाई त बाँकी दिनहरूमा आफ्नो सबै गुडविल बिगार्नु छैन। त्यस कारणले सधैँ उद्योगी सहजग नै भइरहेको हुन्छ। तर एक्सिडेन्टली हुने कुराहरू हुन्छ नि, किनभने यो खाद्य दुध तथा दुध पदार्थ भनेको अत्यन्तै संवेदनशील कुरा हो। तपाईँको आज दिउँसभरि चाहिँ तपाईँको एकछिनको लागि लाइन गयो, जेनेरेटर एकछिन चलेन, एक घन्टा ढिला भयो भने पनि प्रब्लम आउन सक्छ। त्यो यस्ता कुराहरूले हुने समस्याभन्दा बाहेक उद्योगीले जानी जानी कहिले पनि बदमासी गर्दैनन्। त्यो कुरा ढुक्क के हुनु पऱ्यो भने तपाईँ पनि त कुनै न कुनै एक किसिमको आफ्नो व्यापार व्यवसाय अथवा तपाईँको आफ्नो सामान हुन्छ नि।
त्यो दुध पातलो किन हुन्छ त त्यसो भए?
होइन, पातलो मैले भनेको पातलो त्यो होइन, त्यो कुनै हालतमा हुँदैन, मापदण्डभित्र रहेर हुन्छ।
धेरै पातलो उद्योगीहरूले बदमासी नगर्ने भए,
अब हामीले बजारमा जहाँ गएर होइन, अब अरूले गरेको कुरामा हामी त्यो जिम्मेवारी लिन सक्दैनौँ।
विक्रेताहरूले अझ भनौँ।
तर जो उद्योगीले आफ्नो ब्रान्ड बनाएर बेचेको छ, लेबलिङ प्याकेजिङ गरेको छ, त्यो दुध कहिले त्यसमा अप्ठ्यारो भएको हुँदैन।
ठाउँ ठाउँमा बजारमा डेरीहरू जुन हुन्छन्, एक घर पर छोडेर एउटा डेरी, त्यसपछि उता परतिर अर्को डेरी पनि हुन्छन् बजारमा, होइन?
हजुर, ल एकछिनलाई त्यहाँ पनि मैले भनेको तपाईँहरू हामीले के बुझ्नु पर्यो भने नि, तपाईँ हामी कहिलेकाहीँ कुनै चिज राम्रो भयो भने हामी चाहिँ एउटा साथी कसैले त्यो फलाना ठाउँमा राम्रो छ भने नि हामी खोजी खोजी त्यहाँ गएर किन्छौँ होइन त। एक दिन तपाईँले काहीँ किन्दाखेरि सामान्य जेसुकै किन्दाखेरि पनि तपाईँलाई थोरै डिफल्ट भयो भने भोलिपल्ट तपाईँ त्यहाँ जानुहुन्न होइन त, जानुहुन्न नि। भनेपछि सबै कस्टमरको त आदत त त्यही त हो बाबा। कोही कसैले त्यस्तो पानी हालेर बेच्यो भने उसले एक दिन त हाल्ला, दोहोऱ्याएर त मान्छे जाँदैन त बाबा, उसले किन हाल्छ? मैले भनेको तपाईँले जसरी तपाईँको आफ्नो व्यवसाय आफ्नो सामानलाई जसरी माया गर्नुहुन्छ बाबा, त्यो व्यवसायले पनि त त्यसरी नै माया गर्छ नि, त्यसरी नै केयर गर्छ नि।
यसमा जस्तो कसैले फटाइ गरिरहेछ, दुध डेरीहरूले फटाइ गरिरहेछ भने कसरी थाहा पाउने?
फटाइ गऱ्यो भने सम्बन्धित निकाय छ, कारवाही हुन्छ।
एउटा आम उपभोक्ताले चाहिँ त्यो थाहा पाउन सक्छ कि सक्दैन?
किन मजाले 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 थाहा पाइन्छ, त्यो थाहा नपाउने भन्ने नै हुँदैन।
तपाईँ आफै उद्योगी हुनुहुन्छ।
तपाईँले दुध खानु भएको छ भने रेगुलर खाने मान्छेलाई अरू टेस्ट नै नगरे पनि उसले टेस्ट नै फरक पाउँछ, त्यही पनि थाहा पाइयो होइन त। अनि अर्को कुरा भनेको यदि लेबलिङ प्याकेजिङ लगाएको छ भने त्यहाँ लेखेकै हुन्छ, बकाइदा डेट लेखेको हुन्छ, त्यसको चाहिँ होइन यति फ्याट यति एसएनएफ यो सबै कुरा लेखेकै हुन्छ त, ती माध्यमबाट पनि थाहा पाउन सकियो। भनेपछि इजी छ त। अनि तपाईँलाई अर्को अधिकार, उपभोक्ताको के अधिकार छ भने कुनै चिज राम्रो छैन भने त्यो नकिन्ने अधिकार त छ नि त होइन। ल एक दिन भुलवश तपाईँले अन्जानमा किन्नुभयो भने दोहोऱ्याएर त तपाईँ त्यहाँ जानुहुन्न नि।